नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज हामी लुपिङको, पिएचपीको लुपिङको नयाँ टपिक वाइल लुपको बारेमा चाहिँ कुरा गर्न आइरहेका छौँ। सो ढिला नगरिकन आज हामी वाइल लुपको बारेमा चाहिँ के हो त वाइल लुप भन्ने चाहिँ यसको बारेमा चाहिँ डेमो देखाउन आइसकेका छौँ। सो लास्ट भिडियोमा हामीले चाहिँ फर लुपको बारेमा चाहिँ डेमो गरेका थियौँ भने चाहिँ आज हामी वाइल लुपको बारेमा चाहिँ गर्नेछौँ। सो मैले एउटा फाइल बनाएँ, फाइलको नाम चाहिँ while.php राखेँ मैले, पिएच मात्रै भयो। सो पिएचपी हो, यहाँनिर प्लेन टेक्स्ट भरेको छ, यसलाई पिएचपीमा हालिदिउँ यसलाई। सो यहाँनिर वाइल लुपमा हामी छौँ अहिले। आज हामी चाहिँ ओके, मैले त्यसपछि आएर ज्याम्प तपाईँहरूले खोल्नु होला, मेरोमा डिफल्टमा ज्याम्प खोलिहाल्छ। सो localhost slash php slash while.php मैले एउटा फाइल खोलेँ, मेरो भर्खर बनाएको फाइल। सो यसमा आज हामी कोड गर्न गइरहेका छौँ। सो यसमा चाहिँ हामी आज कोड गर्छौँ वाइल लुपको बारेमा चाहिँ। सो अघि नै जस्तै केसमा वाइल लुपमा पनि एउटा हाम्रो स्टेटमेन्ट चाहिँ हाम्रो नम्बर अफ स्टेटमेन्ट चाहिँ हामीले रन गर्ने हो मल्टिपल टाइम्स। हामीले चाहेको अनुसार चाहिँ हामीले मल्टिपल टाइम चाहिँ त्यो ब्लकभित्र रहेको कोड चाहिँ एक्जिक्युट गराउने काम चाहिँ हाम्रो लुपिङको हुन्छ भने यो वाइल लुपमा आधार पनि सेम त्यही नै हो। वाइल लुपमा चाहिँ फरक के छ भन्दाखेरि सुरुमा वाइलमा चाहिँ यसले कन्डिसन चेक गर्छ। ओके, म अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई वाइल र डु वाइलको फरक के छ भनेर भन्ने नै छु। हुन त मैले हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा भन्दै आएका छौँ। सो वाइल र डु वाइलमा चाहिँ फरक के छ भन्दाखेरि वाइलले चाहिँ सुरुमै कन्डिसन चेक गर्छ and after that only it execute the block of code. सुरुमा चेक गर्छ अनि त्यो भित्र गएर यदि ट्रु भयो भने चाहिँ block of check run code run गर्छ, यदि फल्स भयो भने चाहिँ उसले त्यो टर्मिनेट गर्छ। यदि डु वाइलमा चाहिँ के हुन्छ, फर्स्टमा एउटा काम गर्छ तर बल्ल चेक गर्छ अनि के गर्छ उसले, यदि त्यो ट्रु छ भने चाहिँ उसले फेरि रिपिट गर्छ, यदि फल्स भयो भने चाहिँ उसले टर्मिनेट गर्छ। That means the difference between the while and do while is the only one difference, that is in while loop it will first check the condition, but in do while it will do some task, after that only it checks the condition. यही नै फरक छ दुइटामा। सो यसकोमा आधार भएर हामी एउटा प्रोग्राम गर्न गइरहेका छौँ वाइल लुपमा। सो पिएचपी मैले रन गरेँ। सुरुमा वाइल लुपमा चाहिँ हाम्रो के छ, सपोज मैले dollar a equals to okay 1 गरेँ मैले, ओके 1 गरेँ। अब मैले एउटा वाइल लुप हालेँ। वाइल कहिलेसम्म त, जबसम्म यो डलर ए चाहिँ हाम्रो 11सम्म 12 तबसम्म चाहिँ हाम्रो के हुन्छ, इको मैले के गरेँ, डबल इको के गरेँ मैले डलर ए गरिदिएँ। सो यहाँनिर गएर मैले के गरेँ, डलर ए अनि प्लस प्लस गरेँ, किनकि यो हाम्रो अरू अघि नै जस्तो लुपमा चाहिँ हुँदैन, यसो यो भित्र नै गर्नुपर्ने हुन्छ, किनकि हामीले इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट चाहिँ वाइल लुपमा हामीले फर लुपमा चाहिँ हाम्रो मेन इनिसियलमै हुन्छ भने यसमा चाहिँ हामीले भित्र गर्नुपर्ने हुन्छ। ओके, अस्ति नै प्रोग्रामले चाहिँ सेम 1देखि हामीले 10सम्म चाहिँ यदि डिस्प्ले गर्नु छ भने चाहिँ त्यो प्रोग्राम चाहिँ हेरौँ। सो त्यसमा रिफ्रेस गरेँ मैले। सो हाम्रो के छ, 1देखि 10सम्म आइरहेको छ। यहाँनिर मैले डट बिआर ट्याग हालेँ मैले, जसले गर्दाखेरि हाम्रो के छ 1देखि 10सम्म हाम्रो सो भइरहेछ, डिस्प्ले भइरहेछ। यसै गरी यदि हामीले सानोबाट I mean ठुलोबाट चाहिँ सानोमा डिस्प्ले गर्नु छ भने चाहिँ हामी ट्याक्कै त्यसको अपोजिट गर्छौँ। के गर्छौँ, ओके 10 गर्छौँ यहाँनिर। सो जहाँसम्म अब ओके, सो यहाँनिर हामी के गर्छौँ, यहाँनिर यसलाई यता फर्काइदिन्छौँ। सो 10 डिस्प्ले हुन्छ। त्यसपछि यहाँनिर हामी के गर्छौँ, यसलाई माइनस माइनस गरिदिन्छौँ र यसलाई डिस्प्ले गरिदिन्छौँ, जसले गर्दा हाम्रो 10देखि के हुन्छ यसमा, सो मैले माइनस वानसम्म गरिदिन्छु यहाँनिर, अनि उसले के गर्छ माइनस वानसम्म भनेपछि उसले 0सम्म डिस्प्ले गर्छ। सो हेरौँ चाहिँ 10 9 8। ओके, फेरि यहाँनिर मलाई ओके यहाँनिर मैले ए माइनस माइनस गरेँ, सपोज ए माइनस माइनस गरेँ भने चाहिँ के हुन्छ, ओके लास्ट भिडियोमा पनि मैले देखाएको थिएँ, दुईचोटि मैले माइनस गर्दाखेरि के हुन्छ 10 8 6 4 2 and 0, यसरी हामीले डिस्प्ले गर्न सकिन्छ। यो चाहिँ हाम्रो युजिङ वाइल लुप हो, हामीले लास्ट भिडियोमा गरेको जस्तै सेम यही नै हो। खासमा फरक के छ भन्दाखेरि वाइल लुपमा फर्स्ट कन्डिसन चेक गर्छ एन्ड then यहाँनिर के गर्छ, मैले यहाँनिर एउटा हालिदिएँ इसिएस इको इन्ड भनेर हालिदिएको, लास्ट हो भनेर थाहा हुन्छ। सो यहाँनिर रिफ्रेस गरेँ मैले, सो इन्डिङ गइसक्यो। अब मैले यो गरेँ भने चाहिँ के हुन्छ, यसलाई रिफ्रेस गरेँ भने चाहिँ लास्टमा हाम्रो यो प्रिन्ट भएको थाहा हुन्छ। सो यो चाहिँ हाम्रो युजिङ वाइल लुप हो। वाइल लुपमा चाहिँ हाम्रो यो भित्रको चाहिँ के छ, this a block of code हो, यो एक्जिक्युट हुनुपर्ने।
कहिले एक्जिक्युट हुन्छ यो? यो हाम्रो यदि यहाँनिर वाइल लुपमा कन्डिसन सेटिस्फाई भयो भने यो भित्र वाइल लुप हो, यो किवर्ड हो, यो भित्र चाहिँ कन्डिसन हुन्छ र यो कर्ली ब्रासेसभित्र भएको चाहिँ एक्जिक्युट हुने हो। सो वाइल लुपकोमा चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ क्लियरली बुझ्नुभयो होला के हो त वाइल लुप भनेर चाहिँ। यदि हामीले ब्लक अफ कोडलाई चाहिँ एक्जिक्युट गर्नु छ मल्टिपल टाइम्स भने चाहिँ we have to use the looping. त्यो लुपिङको सेकेन्ड टाइप हो यो चाहिँ वाइल लुप। यहाँनिर मैले अघि जस्तै मैले सपोज मलाई 10 टाइम्स कुनै कसैको नाम डिस्प्ले गर्नु छ भने चाहिँ मैले इको, ओके, यहाँनिर मैले अशोक डङ्गोल डिस्प्ले गर्नु छ भने so we can use the block of code. यो चाहिँ हामीले युज गर्न सकिन्छ 10 टाइम्स चाहिँ। ओके, यहाँनिर यहाँ किन आइरहेछ भन्दाखेरि हामीले यहाँनिर डलर ए माइनस माइनस गरेको छैन, हटाइदिइसकेको छौँ। सो यो रिफ्रेस गरेर हेरौँ। ओके, यहाँनिर चाहिँ हाम्रो के छ 10 टाइम्स आइरहेको छ। यहाँनिर यसलाई जब यहाँनिर 10 टाइम्स आयो कि आएन भने चाहिँ चेक गर्नलाई हामीले के गर्छ डलर ए ड्यास ओके गरिदिउँ, जसले गर्दा यो नम्बर नआओस् भनेर। सो यहाँनिर हामीले यता बिआर ट्याग पनि हालिदिउँ यहाँनिर। सो बिआर ट्याग हाल्दै यहीभित्र, जसले गर्दाखेरि हाम्रो चाहिँ नम्बर वाइज आओस् भनेर चाहिँ 10 9 8 7 6 5 4 3 2 1 गरेर चाहिँ हाम्रो लास्टमा एन्डिङमा आएको छ। यसले गर्दाखेरि हाम्रो के छ, यो इकोले के गर्छ भन्दाखेरि नाम पनि आइरहेको छ, साथसाथै भ्यालु पनि आइरहेको छ, एको भ्यालु पनि आइरहेको छ। So this is the basic syntax and a simple program of the while loop. So next प्रोग्राममा चाहिँ हामी डु वाइलको बारेमा चाहिँ डेमो देखाउन आउने बाचा गर्दै thanks for watching भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।